भाउजू तल सरकोमा छिन्।
ए, अनि यहाँ खाना बनाउनु पर्ने भाउजू सरकोमा के गरिरहनु भएको छ?
खै के भन्नु, सरको बुवाले बहिनीको पढाइ बिग्रिनु भयो, काम गरिदिनु पर्यो भनेर भन्नुभयो। अनि उनले बुवाको कुरै काट्न सकेनन्, अहिले काम गर्न थालेछन्। अब छोरी यति सानी छिन्, काम नगरे भए हुन्थ्यो, के हो के हो।
त्यही त दाइ, अब भाउजू पनि काममा जाने भएपछि छोरीलाई कसले हेर्छ? फेरि मैले पनि एउटा काम पाएको छु, भोलिदेखि त काममा जानुपर्छ।
ए कहाँ काम पाइस्?
एउटा पसलमा दाइ।
ए अनि कति बजीदेखि कति बजीसम्म जानुपर्ने हो, तलब के कति दिन्छन्?
20,000 दिन्छु भनेका छन्। अब केही काम नभएपछि त्यही भए नि हुन्छ भनेर भोलिदेखि आउँछु भनेर भन्नुभयो। अनि दाइ, भाउजूले तपाईँसँग केही कुरा गर्नु भएन?
कस्तो कुरा?
साथीहरू, यता भने कान्छी पनि कमाउने, सागर पनि कमाउने र सागरको भाइ पनि कमाउने। अब भने साथीहरू सागरलाई धेरै नै हलुका सहायता भइसकेको छ। साथीहरू, एकजनाको कमाइले परिवार पाल्न र धान्नका लागि धेरै नै समस्या अलिक पर्ने थियो भने अहिले भने घरमा बस्ने सबैजना मान्छेले जागिर आफ्नो पाइसकेका छन् साथीहरू। यसको खुसीमा साथीहरू पक्कै पनि भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनु होला। र साथीहरू, यता भने सागरको भाइले के कुरा गर्न खोजिरहेका छन् त पक्कै पनि आफ्नो आमाको बारेमा होला। पक्कै पनि साथीहरू एकैछिन सुनौ है त।
आमाको विषयमा।
ए कान्छीले आमालाई माफ गरेर यहाँ ल्याएर राखौँ भन्दै थिइन्। अब बिच बिजी भयो, फोन गर्न पनि पाइएन। अब यसो भरे भोलितिर फोन गरेर बोलाउनु पर्ला।
फोन गरेर आमा यहाँ आउन सक्नुहुन्न दाइ, आमालाई घरमै लिन जानुपर्छ। अब फेरि भाउजूले पनि काम गर्ने भएपछि छोरीलाई हेर्नकै लागि भए पनि आमालाई यहाँ लिएर आउनुपर्छ। त्यही भएर म भोलितिर आमालाई लिन जाउँ दाइ।
अब बल्ल बल्ल काम पाएको छस्, लिन किन जानु पर्यो? कसैलाई फोन गरेर गाडी चढाइदिनु भनौँला, अनि बस पार्कसम्म लिन गए भइहाल्यो।
त्यो पनि हुन्छ। अनि दाइ, तपाईँले आमालाई मनैदेखि माफ गरिदिनु भएको हो त?
खै के भन्नु? हजुर।
यता भने साथीहरू सागरको भाइले भने सागरलाई सोधिरहेको छ आमालाई के मनैदेखि नै माफ गरिदिनु भयो कि छैन भनेर सोधिरहेका छन् साथीहरू। तर भने साथीहरू सागरले भने कान्छीले भनेको भरमा मात्रै साथीहरू माफ गरेको, तर मनदेखि त गरेकै छैनन् साथीहरू। अझै पनि साथीहरू आफ्नो आमाले त्यति धेरै आफ्नो श्रीमतीलाई त्यसरी गर्दाखेरि अपहेला गर्दाखेरि सागरको मन एकदमै दुखेको हुन्छ। तैपनि साथीहरू यता सागरको भाइले सोधिरहेको छन् त साथीहरू जवाब के आउँछ एकैछिन सुनौ है त।
माम तल काममा जानुभएको छ है। हेर्नु, अब आमाले जुन गल्ती गर्नुभएको छ त्यो गल्तीको लागि कसले पो माफ गर्न सक्ला? अब आउने दिनहरूमा आमाले आफूले आफूलाई सुधार्नुभयो भने, हामीलाई राम्रो व्यवहार गर्नुभयो भने बिस्तारै बिस्तारै मनैदेखि माफ गर्न सकिन्छ कि? नत्र अहिले मैले कान्छीको वचन काट्न नसकेर मात्रै आमालाई यहाँ ल्याउने निर्णय गरेको।
Thank you दाइ, जे भए पनि हामीलाई जन्म दिनुहुने आमा हुन्, हामीले आमालाई माफ गरिदिनुपर्छ। ल
साथीहरू सागर अनि कान्छी जति बुझ्ने महान छन् साथीहरू, सागरको भाइ पनि त्यति नै महान छन् साथीहरू। यता पनि सागरको भाइ यति सानै भए पनि साथीहरू के सही के गलत भन्ने सबै कुरा छुट्याउँछन्, त्यति नै महान छन् साथीहरू। हुन त राम्रो मान्छेको सङ्गत गरे राम्रो हुन्छ, नराम्रो मान्छेको सङ्गत गरे नराम्रो हुन्छ भने जस्तै साथीहरू यति धेरै बुझ्ने छन् सागरको भाइ। सागरको भाइलाई त परे साथीहरू एकैछिन हेर्दै जाउँ है त।
त्यसो भए खाना बनाउन गएँ है।
ल छोरो, मेचेलाई भोक लागेको छ? छ? ए हो, अब मामा बनाउनुहुन्छ। कति खानुहुन्छ? कति भन्नु? बाबालाई हेर्न भन्नु पऱ्यो नि, कति खाने? ओहो, त्यत्रो खाने? हुन्छ ल।
यता पनि साथीहरू कान्छीले खाना तयार पारिदिइसकेको छन् सागरको सरको साथीहरू। र भने साथीहरू यता हुन त बच्चा सानै छ, यतिखेर काम नगरिदिएको भए पनि हुन्थ्यो भनेर सागरको सोच हो। तर भने कान्छीले भने वचन काट्नु नसकेर यो काम गरिरहेका छन् साथीहरू। कस्तो लाग्यो त साथीहरू? कान्छीले जे बोल्छन् त्यो पुरा गरेरै छोड्छन् साथीहरू। वचन दिइसकेपछि पक्कै पनि त पुरा त गर्नै पर्ने हुन्छ साथीहरू। अहिले त्यस्तै भएको छ कान्छीलाई।
कान्छि, तिम्रो दाजुभाइ कतिजना छन्?
दुईजना बुवा।
ए, अनि दिदीबहिनी नि?
म एक्लै हुँ बुवा।
यता साथीहरू बुवाले भने आफ्नै छोरी जस्तो ठानेका छन् र कान्छीले नै आफ्नै बुवा जस्तै ठानिरहेका छन् र भने एक अर्कामा परिचय गर्दैछन् साथीहरू। घर परिवारमा के कतिजना छन् त, दाजु बहिनी के कति छन् भनेर सोधिरहेका छन् साथीहरू।
ल खत्तम।
किन र बुवा?
अब किन हुनु नि, तिम्रो दिदीबहिनी कतिजना छन् भनेर सोधेको नि। अब तिम्रो काका बाउ ठुला बाउहरूको छोरी पनि त छन् होला नि, कि छैन?
हुनुहुन्छ बुवा।
ए राम्रो राम्रो, धेरै राम्रो। कान्छि,
यता साथीहरू बुवाले भने चाहिँ ठुला बाउ ठुली आमाको छोरा छोरी छन् भने साथीहरू पक्कै नै आफ्नो छोराको निम्ति भने हेरिदिनको लागि आतुर छन् पक्कै पनि त साथीहरू। अब भने के हुँदै जान्छ त साथीहरू, कसरी कुरो मिल्दै जान्छ त सागरको सरको।
मेरो एउटा काम गरिदेऊ न।
कस्तो काम होला बुवा?
तिम्रो काका बाउ ठुला बाउहरूको छोरीहरू कोही तिमी जस्तै व्यवहारिक र असल छन् भनेदेखि साहुको लागि मिलाइदेऊ न। के भन्नु हेर नि, यति लामो जिन्दगी अब एक्लै कटायो भनेर पनि कसरी भन्नु। अब जो पायो त्यो केटीसँग बिहे गरिदिनु पनि भएन। त्यसैले
यता साथीहरू आफ्नो बुवाले पनि त छोराको कति धेरै चिन्ता गर्छन् साथीहरू। र भने साथीहरू अब के प्रस्ताव आउँछ त साथीहरू, कान्छीको वचनबाट के आउँछ त, हुन्छ भनेर आउँछ कि हुँदैन भनेर आउँछ त साथीहरू। एकैछिन हेर्दैछौँ भिडियोलाई अन्तिम समय त।
कान्छी, तिम्रो काका बाउ ठुला बाउको छोरीहरूमध्ये एकदम राम्री र असल केटी जसरी भए पनि मेरो छोराको लागि मिलाइदिनु।
बुवा, उहाँहरू त सबैजनाको बिहे भइसक्यो त।
ल फेरि पनि खत्तम।
हो।
कान्छि, तिम्रा कोही साथीहरू त छन् होला नि?
म त खासै त्यस्तो साथीहरू नै नबनाउने खालकी परेँ बुवा, मेरो त कोही त्यस्तो साथीहरू नै हुनुहुन्न त।
ए ल ल,